हेलो गाइज, आज फेरि नयाँ भिडियोको साथमा आएको छु है। म चाहिँ हिजो लोड गरेको थिएँ रियादमा है। हिजो रियादबाट आएको, आज अब्बा खमिसमा खाली गरेँ है। खमिसमा गाडी खाली गरेर है फेरि खमिसबाट लोड गरेर अहिले चाहिँ म जिजानतिरको यात्रा गर्दैछु है। अब्बातिरको बाटो यस्तै छ है। यो चाहिँ अब्बा हो, देख्न सक्नुहुन्छ। रातिमा जता हेरे पनि झिलिमिली देखिन्छ है। साउदीमा यो रातिको भ्यू जता पनि यो झिलिमिली नै हुन्छ है। राति हेरे भने जता हेरे पनि झिलिमिली देखिन्छ बत्तीहरूको चमकले। अहिले चाहिँ म यो अब्बा सिटीमा हिँड्दैछु है। यो चाहिँ अब्बाको सिटी हो। अब्बा सिटी यस्तै छ, देख्न सक्नुहुन्छ। रोड पनि कति राम्रो चिल्लो छ है। हेर्दाखेरि पनि कति रमाइलो ठाउँ छ। अरू ठाउँभन्दा यो ठाउँमा चाहिँ एकदमै चिसो हुन्छ है। अरू ठाउँमा यतिखेर पनि अब 40-42 डिग्री हुन्छ भने है रातिमा, यो ठाउँमा चाहिँ 29 टेम्परेचर छ अहिले है। यहाँको चिसो छ मौसम, एकदमै राम्रो छ। यो अब्बा भन्ने ठाउँमा है एकदम राम्रो छ यहाँ बस्नलाई पनि है। चिसो मौसम, राम्रो छ ठाउँ। देख्न सक्नुहुन्छ यहाँको बाटोहरू कति टर्निङ छन्, एकदमै यो टर्निङहरू छ है यो बाटोमा। यो अब्बा एकदम पहाडी एरिया भएको हुनाले है बाटो यस्तै हुन्छ, पहाडहरू धेरै हुन्छन् यहाँ। जता हेरे पनि पहाड देखिन्छ, ओह्रालोहरू धेरै छन्, उकालो ओह्रालो बाटो छ है, एकदमै उकालो ओह्रालोको बाटो छ यतातिर। बाटो एकदमै डेन्जर छ है, त्यही पनि म हिँडिरहेको छु 80-80 को स्पिडमा। देख्न सक्नुहुन्छ बाटो है, एकदमै टर्निङ छन् यहाँको बाटोहरू। अरू अरू ठाउँभन्दा यो अब्बातिर एकदमै डेन्जर ठाउँ छ है। यो अब्बातिर भनेको एकदम पहाड एरिया भएको हुनाले यतातिर चिसो हुन्छ अनि पहाडहरू पनि एकदमै ठुल्ठुला हुन्छन्, उकालो ओह्रालो पनि एकदम ठुल्ठुला हुन्छन्, नेपालको जस्तै उकालो ओह्रालो छन् है यो बाटोतिर। एकदमै डेन्जर डेन्जर बाटो हुन्छन् है यतातिर चाहिँ। उताबाट आउने गाडीलाई उकालो पर्छ भने है यताबाट जाने गाडी ओह्रालो पर्छ, त्यसैले गाडी दौडिरहेको छ। 80-80मा हिँडिरहेको छु म, गाडी दौडिरहेको छ। देख्न सक्नुहुन्छ यो चाहिँ मोइलको ओह्रालो है, एकदमै ओह्रालो छ यहाँ। यहाँ एकदम डेन्जर ठाउँ हो यो है, सुरुङै सुरुङ भएको ठाउँ हो यो। ओह्रालो पनि एकदमै छ यो ओह्रालो है, ओह्रालो पनि छ अनि एकदमै लामो ओह्रालो छ है यो। देख्न सक्नुहुन्छ यहाँको सुरुङ, साउदी अरबको सुरुङ है।
यो चाहिँ साउदी अरबको एकदमै डेन्जर ठाउँ हो है। अझै यो भन्दा नि अझै डेन्जर डेन्जर ठाउँ म गएको छु है। यो भन्दा नि अझै ओह्रालो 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 ठाउँमा गएको छु म। यो पनि एकदमै ओह्रालो छ, एकदमै ओह्रालो अनि लामो ओह्रालो छ यो। करिब 1.5 घन्टा जति लाग्छ यो ओह्रालो झर्नलाई, 1.5-2 घन्टा। गाडीहरू बिस्तारै हिँडिरहेको छन् है, 5-6, 5-6 गियरमा हिँडिरहेको छन्। त्यही भएर म पनि बिस्तारै हिँडिरहेको छु। यहाँ सिङ्गल बाटो भएको हुनाले यहाँ ओभरटेक गर्न अलि गाह्रो छ, त्यही भएर म नि यहाँ पछि पछि हिँडिरहेको छु। बाटो एकदमै साँघुरो छ है, सिङ्गल रोड एकदमै ओह्रालो छ, त्यही पनि यहाँ सिङ्गल रोड छ। कुनै गाडीहरू एकदमै धेरै लोड लिएर हिँडिरहेको हुन्छ होला, त्यही भएर यहाँ बिस्तारै हिँड्छन् गाडीहरू है। मेरो गाडीमा चाहिँ खासै लोड छैन, 5-6 टन होला मेरो गाडीमा लोड। यस्तै सुरुङहरू एकदमै धेरै छन् है, यहाँ सुरुङै सुरुङ छ, ओह्रालो पनि एकदमै ओह्रालो छ। अब दिउँसो भएको भए है एकदमै राम्रो भ्यू आउँथ्यो यहाँको, हेर्दाखेरि पनि यति राम्रो ठाउँ छ यहाँ दिउँसोमा। यो राति भएको हुनाले केही पनि देखिन्न है। अहिले रातिको 1 बजेको छ है यहाँ। म चाहिँ अब्बा खमिसबाट लोड गरेर 11 बजे हिँडेको थियो है। अनि त्यहाँबाट यहाँ मोइल 50-60 किलोमिटर पर्छ। अनि यता एकछिन बस्यो म नो एन्ट्रीमा। देख्न सक्नुहुन्छ यहाँको बाटोहरू तल माथिदेखि यहाँ तलसम्म गइन्छ है। दिउँसो भएको भए एकदमै राम्रो यहाँ देखिन्थ्यो है यहाँको भ्यू। राति भएको हुनाले यहाँ यस्तो छ भ्यू है। अहिले चाहिँ म यो मोइल भन्ने ठाउँमा आएँ है, ओह्रालो झरेर यो मोइल भन्ने ठाउँमा हो। देख्न सक्नुहुन्छ यो मोइल सिटी हो यो चाहिँ है। यस्तो छ मोइल सिटी। अब यो मोइल सिटी कटेर म सुत्नेछु अनि बिहान 8 बजे उठेर फेरि आफ्नो गन्तव्यतिर लाग्नेछु है। हेलो गाइज, सबैलाई गुड मर्निङ है। अहिले बिहानको 8 बजेको छ। हिजो राति म मोइल कटेर सुतेको थियो है। करिब 3:30 बजेको थियो मोइल कट्दा। अहिले चाहिँ म बिहान उठेर हिँडेको। अहिले चाहिँ यहाँ 8 बजेको छ है। हेर्न सक्नुहुन्छ जता हेरे पनि पहाडै छ, सिङ्गल रोड छ है। यहाँको भ्यू एकदम राम्रो छ हेर्नलाई पनि, बाटो पनि राम्रो छ, चिल्लो छ तर साँघुरो छ, सिङ्गल बाटो है। यताबाट जाने उताबाट आउने एकतर्फी बाटो छ। त्यही पनि हिँडिरहेको छु म आफ्नो गन्तव्यतिर है। करिब यहाँबाट जिजान अब 200 किलोमिटर जति छ है। देख्न सक्नुहुन्छ यहाँ सिङ्गल बाटो अनि चट्टानै चट्टानले बनेको पहाड है। यस्तो छ, एकदमै ठुल्ठुलो पहाडहरू छ यहाँ, चट्टानै चट्टानले बनेको। रुख बिरुवाहरू हुँदैन, त्यही पनि यहाँ चट्टानले बनेका पहाडहरू छन्। बाटो साँघुरो छ है, यस्तै छ बाटोहरू, डाँडा काँडा पहाड, चट्टानै चट्टानले बनेको पहाडहरू छन्। मेरो गाडीमा लोड छैन है, त्यही भएर म अलि दौडिरहेको छु। मेरो गाडी स्पिडमै छ है, 75-80, 75-80को स्पिडमा हिँडिरहेको छु म यहाँ। बाटो खाली खाली छ, खासै गाडीहरू हिँडेको छैन। बिहान भएको हुनाले गाडीहरू हिँडेको छैन होला। अहिले सबैजना सुतिरह होला, त्यही भएर पनि गाडीहरू हिँडेको छैन। नभए यो रोडमा एकदमै भिड हुन्छ गाडीहरू। यहाँको पहाडहरू देख्न सक्नुहुन्छ है। भिडियो छोटो बनाउँछु भनेको है, अब भिडियो बनाउँदा बनाउँदा यस्तो राम्रो ठाउँ देखेर भिडियो बनाउन मन लाग्यो, त्यही भएर भिडियो अलि लामो भएको छ है। करिब 15 मिनटको भिडियो छ। भिडियो फुल वाच गरिदिनु होला अनि हेरेर प्रतिक्रिया दिनु होला। मन पर्यो भने सब्सक्राइब पनि गरिदिनु होला। यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने भिडियोलाई सब्सक्राइब गरेर बेल आइकनमा अल गरिदिनु होला है, ताकि मेरो भिडियो फर्स्ट सुरुमै तपाईकोमा नोटिफिकेसन जाओस् भनेर। बाटो देख्न सक्नुहुन्छ कति राम्रो छ, चिल्लो बाटो है। सिङ्गल बाटो भएर पनि यहाँ एकदमै राम्रो छ बाटो, चिल्लो। अहिले चाहिँ म यो जिजान भन्ने ठाउँमा आइपुगेँ है। जिजान भन्ने ठाउँ हो यो। म चाहिँ यही जिजानमा खाली गर्ने हो है, जिजान साबिया भन्ने ठाउँमा खाली गर्ने हो। अहिले चाहिँ यो जिजान सिटी हो। जिजान सिटी यस्तै छ, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ म इसारामा छु। अब खाली गर्ने ठाउँ नजिक नजिक पुगेको छु है। करिब आधा घन्टामा म खाली गर्ने ठाउँ पुग्छु। जिजानमा एकदमै गर्मी छ है, देख्न सक्नुहुन्छ एकदमै गर्मी छ, त्यही पनि यहाँ हरियाली छ। अब चाहिँ खाली गर्ने ठाउँ पुग्न 2 किलोमिटर बाँकी छ है। अब यहाँबाट राइट हानेर जाँदैछु म। करिब यहाँबाट 2 किलोमिटर मात्र बाँकी छ खाली गर्ने ठाउँ पुग्नलाई। मेरो चाहिँ मार्केटको सामान भएको हुनाले है म धेरै सिटी सिटी मात्र हिँड्छु। म प्राय म सिटीमै हिँडिरहेको हुन्छु। अब मार्केटहरू प्राय सिटीमै हुन्छ, त्यही भएर म सिटी सिटी हिँडिरहेको हुन्छु है। फाइनली अहिले चाहिँ म यो खाली गर्ने ठाउँमा आएको छु। देख्न सक्नुहुन्छ मैले गाडी लगाएको छु खाली गर्ने ठाउँमा है। यस्तै छ साथीहरू यहाँको ठाउँ, जिजान भन्ने ठाउँ है, जिजान साबिया खाली गर्ने ठाउँ यस्तै छ।
देख्न सक्नुहुन्छ खाली हुँदैछ मेरो गाडी।